Stay hungry, stay foolish, Steve Jobs. नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि नेपाली व्याकरणको यस भागमा मैले लघुतावाचीलाई लिएर आएको छु। केलाई लिएर आएको छु भन्नुहोला? लघुतावाचीलाई लिएर आएको छु। यो लघुतावाचीमा हामीले विशेष गरी हेर्दै गर्दा पहिला तपाईँले छुटाउनु भएको भाग 1 देखि लगेर 6-7 सम्म तपाईँको छुटिएको छ भनेदेखि त्यो भागहरू हेर्नुहोला। यो भागहरू हेरेर तपाईँले यस भागमा विशेष गरी लघुतावाचीलाई बुझ्न सक्नुहुनेछ। यदि तपाईँले लघुतावाची मात्र कन्फ्युजन छ भने अथवा तपाईँलाई अलिक कन्फ्युजन हुन्छ भनेदेखि चाहिँ यसमा मात्र ध्यान केन्द्रित गर्नुहोस्। मैले तपाईँलाई यो भिडियो सकिसकेपछि एउटा छुट्टै एउटा अभ्यास मात्र भएको भिडियो दिनेछु। यो लगभग भाग 8 मा हुन सक्छ, तपाईँले त्यसलाई पनि नछुटाउनुहोला। विशेष गरी मैले तपाईँलाई के गर्छु भनेदेखि आजको भागबाट मैले उत्साह दिन चाहन्छु। प्रत्येक भागहरू नछुटाई मजाले हेर्नुहोला। तपाईँको भविष्य बनाउनका लागि अहिले निकै गाह्रो हुन सक्छ, तर तपाईँले यो भनाइलाई याद गर्नुहोस्, स्टे हङ्ग्री, जहिले तपाईँ भोको हुनुपर्छ ज्ञानको लागि, र स्टे फुलिस, तपाईँ मूर्ख जस्तै लाग्नुपर्छ, तब तपाईँको लाइफमा सक्सेस बन्नुहुन्छ। तर चौतर्फी नो फिक्स। ओके, ल जाम अब अगाडि। शब्द भण्डार भनेको के हो त? ल हेरौँ त। शब्द भण्डार भनेको शब्दहरूको सबैभन्दा अर्थपूर्ण समूहलाई हामी के भन्छौँ? शब्द भण्डार भन्छौँ। अब तपाईँले अलिकति बुझाउँ है। भाषामा सबैभन्दा सानो एकाइलाई के भन्छौँ? शब्द भन्छौँ है। ती शब्दहरूको समूहलाई के भन्छौँ? शब्द भण्डार, अथवा शब्दहरूलाई चाहिँ एकै ठाउँमा स्टोर गर्नुलाई भण्डार भन्छौँ के। त्यही भण्डार चाहिँ वर्डहरूको चाहिँ एउटा के हुन्छ, स्टोरलाई हामी के भन्छौँ? शब्द भण्डार भन्छौँ है त। अब सबैको लागि हो यो, विशेष गरी कक्षा 1 देखि +2 भन्दा माथिकालाई पनि हुन सक्छ, अथवा नेपालभरि शब्द सम्बन्धी कोही व्यक्तिले खोज्छ भनेदेखि यही शब्द भण्डारभित्रको यो लघुतावाची पनि दिएको भन्ने निश्चित हुनैपर्छ नेपाली व्याकरणको नियम अनुसार। ओके, जाउँ हामी लघुतावाचीमा। कुनै पनि वस्तुको सबैभन्दा सानो अंश वा रूप बुझाउने शब्दलाई हामी के भन्छौँ? लघुतावाची। लघुतावाची भनेको नै है, लघुता भनेको नै सबैभन्दा सानो हो क्या, सानो अंश बुझाउने, जसले चाहिँ हामी भन्छौँ लघुतावाची है। अब ती शब्दहरूको पनि सानो समूह जनाउँछ भनेदेखि त्यसले के भन्छौँ? लघुतावाची शब्द भन्छौँ हो। अब हामी जाउँ लघुतावाचीको जस्तै उदाहरण हेरेपछि थाहा हुन्छ। कोठाको के हुन्छ? कोठी हुन्छ होइन त। भातको सबैभन्दा सानो अंश के हुन्छ? सितो हुन्छ है, सीता अथवा सितो भन्ने भन्छौँ है। पानीको थोपा होइन, सुन्तलाको केस्रो, सानो हुन्छ नि एउटा डल्लो सुन्तला हामी खान्छौँ, त्यसमा सानो एउटा केस्रो निकालेर ऊ साथीलाई दिन्छौँ, त्यो 4-5 वटा हुन्छ नि त होइन, 5-7 वटा सबैलाई एउटा एउटा दिन्छौँ, त्यसलाई हामी के भन्छौँ? केस्रो भन्छौँ होइन त। अब हेरौँ दाउराको सानो चिरकोटोलाई हामी के भन्छौँ? चोइटो अथवा छेस्को भन्छौँ है। त्यसलाई हामी के भन्छौँ? छेस्को अथवा चोइटो। मासुको चोक्टो, चोक्टो होइन, चोक्टो। चोक्टा खाना गएको बुढी जोरमा डुबी मरी, अथवा चोक्टामै ठोकिएर मरी गऱ्यो भने हाँस उठ्छ। तर मासुको सबैभन्दा सानो भाग खोजेको रहेछ, त्यसलाई हामी के भन्छौँ? चोक्टो भन्छौँ है। अब अभ्यास 1 हामीले हेर्न जाँदैछौँ। अब हामी अभ्यास 1 मा हेरौँ, सानो अंश बुझाउने शब्दहरू हेरौँ। चामलको के हुन्छ? ल चामलको के हुन्छ मलाई भन्नुहोस् त। सानो बुझाउने अंश दाना हुन्छ है, सानो दाना हुन्छ। माटोको के हुन्छ? धन हुन्छ कि मन हुन्छ कि वन हुन्छ कि के हो? कि मान्छेले हान्ने कर्ण हुन्छ होइन, त्यो त होइन। अब हामी हेरौँ, कर्ण हुन्छ है, कर्ण। ओके, अर्को पानीको सबैभन्दा सानो बुझाउनेलाई अघि नै हेऱ्यौँ, थोपा। रोटीको सानो टुक्रालाई के बुझ्नु? टुक्रै भन्छ होइन त। सानो बुझाउने भनेको टुक्रा। काठको के हो रे? चोइटो अथवा छेस्को। बुझ्नुभयो? यहाँसम्म ठिक छ, क्लियर? ओके, यसलाई हामी लघुतावाची शब्द भन्छौँ। तपाईँले परीक्षाको बेलामा आयो भने लघुतावाची के हो भनेर फेरि ऊ त्यो के भन्छ काल भनेर राख्नु होला, फेरि विपरीतार्थी भनेर के भन्छ सुखको दुःख भन्नु होला, हुँदैन यो होइन। श्रुति सम्भिन्नार्थी भनेर फेरि के भन्छ दिशा दिशा भन्नु न हो है, यो होइन है। तपाईँले याद गर्नुपर्ने शब्दहरूको चाहिँ फेरि हामी हेर्नेछौँ। बालुवाको के हुन्छ अभ्यासमा? कण हुन्छ है। चिनीको के हुन्छ? दाना हुन्छ अथवा त्यस्तै कण जस्तै हुन्छ होइन, सानो। नुनको कण नै हुन्छ होइन। तेलको थोपा हुन्छ अथवा तुर्को पनि हुन्छ है। दुधको के हुन्छ? थोपा हुन्छ होइन।
अब हेरौँ कागजको के हुन्छ, ल मलाई भनिदिनुहोस् त। चिर्को है, कागजको सानो अंश के हो? चिर्को है। यतिवटा छ जम्मा तपाईँले हेर्नुपर्ने कुरा। यसबाट अब योभन्दा बढी त अरू पनि केही छैन। अब हामीले लगभग योभन्दा पछिल्लो अर्को एउटा भाग रहन्छ, त्यो भाग भनेको हामी अभ्यास गर्नेछौँ। नेक्स्ट भिडियोमा हामी हेर्नेछौँ के चाहिँ, नेक्स्ट भिडियोमा हामीले अभ्यासहरू हेर्नेछौँ है त। अब thanks for watching, तपाईँले हेर्नुभयो। यस्तै गरी तपाईँले पढाइलाई केन्द्रित गर्नुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ। तपाईँलाई फेरि भन्छु, stay hungry stay foolish, Steve जब्सको यो भनाइसँगै फेरि बिदा हुन्छु। नमस्ते।